बोल्न चाहिँ गणतन्त्र आएर बोल्न पाएको क्या, मुखमा टेप लगाइदिएको थियो राजावादीहरूले।
बोल, महिलाले बोल्ने पाउने अधिकार छ यो देशमा।
राजावादीले भए शान्ति ल्याएको छ, सुरक्षा ल्याएको छ, सबैलाई नियम कानुन बनाइदिएको छ।
तिम्रो राजावादी
अहिले नियम पनि छैन, कानुन पनि छैन।
राजाको पालामा कति सुविधा थियो ऊ बेला।
ए उता जा, ए हो भने
के को जिन्दाबाद?
राजतन्त्र जिन्दाबाद,
राजतन्त्र
राजतन्त्र मुर्दाबाद भन्नु पर्यो।
राजतन्त्र जिन्दाबाद,
तपाईँहरूलाई गणतन्त्रले भात खान दिएको छ,
राजतन्त्र मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद।
राजतन्त्र राजतन्त्र नारा लाउनु।
राजाले भए शान्ति दिएको छ, सुरक्षा दिएको छ। अहिलेको भुष्य मन्त्रीले के दिएको छ?
यो राजा हुँदा मिचेर बस्नु परेको थियो, हाम्रो गणतन्त्र तपाईँलाई
हो
ल अलि आउन।
बोल्ने अधिकार दिएको छ।
तिमीहरूको गणतन्त्रले के गरेको छ?
हो,
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
अहिले होइन, उहाँहरू
हो हो,
गणतन्त्र जिन्दाबाद।
हाम्रो राजा हाम्रो भेष
हाम्रो जिन्दाबाद,
ए
प्राणभन्दा प्यारो छ।
प्यारो देश,
गणतन्त्र जिन्दाबाद,
राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश
यता जिन्दाबाद,
गणतन्त्र जिन्दाबाद।
के को जिन्दाबाद?
राजतन्त्र जिन्दाबाद,
राजतन्त्र
राजतन्त्र मुर्दाबाद भन्नु पर्यो।
राजतन्त्र जिन्दाबाद,
तपाईँहरूलाई गणतन्त्रले भात खान दिएको छ,
राजतन्त्र मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद।
राजतन्त्र राजतन्त्र नारा लाउनु।
राजाले भए शान्ति दिएको छ, सुरक्षा दिएको छ। अहिलेको भुष्य मन्त्रीले के दिएको छ?
यो राजा हुँदा मिचेर बस्नु परेको थियो, हाम्रो गणतन्त्र तपाईँलाई
हो
ल अलि आउन।
बोल्ने अधिकार दिएको छ।
तिमीहरूको गणतन्त्रले के गरेको छ?
हो,
अहिलेको
ए
त्यो
मान्छेहरूलाई जम्मैलाई गरेको छ।
के पारा?
यति बोल्न पाएको कसले गर्दा?
ए ए ए
कसले गर्दा?
कसले गर्दा? राजाले गर्दा, राजाले गर्दा,
चुप चुप चुप।
राजा राजावादी
आज वृद्धहरूले महिनाको 4000 कसले गर्दा खाएको त्यो?
राजाले गर्दा।
हाम्रो यहाँ सुन,
हो।
वृद्धहरूले कसले भात खायो त्यो?
ए यहाँ सुन, यहाँ सुन।
राजा नभई अहिले अशान्ति, असुरक्षा,
ए
राजा
देशमा कानुन
उता जा,
राजा तिम्रो राजा।
छैन, मान्छेले जे गर्दा नि
ए उता जा,
पहिला
भएको छ।
उता जा,
ए चुप लाग, चुप लाग।
के को गणतन्त्र? के को गणतन्त्र?
ए
राजवादी जिन्दाबाद,
उता जा।
गणतन्त्र जिन्दाबाद।
के को गणतन्त्र
राजवादी जिन्दाबाद, राजावादी जिन्दाबाद।
गणतन्त्र ल्याउनु पर्छ देशमा।
भात
होइन भने
हो बोल, महिलाले बोल्ने पाउने अधिकार छ यो देशमा।
बोल्न चाहिँ गणतन्त्र आएर बोल्न पाएको क्या, मुखमा टेप लगाइदिएको थियो राजावादीहरूले।
राजावादीले भए शान्ति ल्याएको छ, सुरक्षा ल्याएको छ, सबैलाई नियम कानुन बनाइदिएको छ।
तिम्रो राजावादी
अहिले नियम पनि छैन, कानुन पनि छैन।
राजाको पालामा कति सुविधा थियो ऊ बेला।
ए उता जा, ए हो भने
ऊ बेला एउटा राजाले हेरिरहेको थियो, अहिले 10वटा राजा छन्।
हात हाल्नु पाइँदैन, हात हाल्नु पाइँदैन।
ए हो राजाहरू यस्तै मूर्ख हुन्छ राजाबादी।
चुप लाग, चुप लाग।
राजावादीले पाउँछ,
यो राजाबादी छुने होइन फेरि। अब हाम्रो राजा आउँदैछ, तिमीहरूको पत्ता साफ हुन्छ, पत्ता साफ, बुझिस्?
केही गर्दैन तपाईँहरूको
ए तिमीहरू दुई
ओहो
राजाले, केही गर्दैन।
पक्ष
हाम्रो राजाले सुरक्षा दिन्छ, देशमा कानुन
ओहो,
यहाँ
बनाइदिन्छ।
तिमीले चाहिँ ठुलो ठुलो कुरा नगर।
कतिवटा पक्ष?
ए ए
हे
गणतन्त्र आएपछि भात मजाले खान पाएको हाम्रो वृद्ध आमा बुवाहरूले हो कि होइन भन न?
हो हो,
राजाले के दिएको थियो त? राजाले के दियो?
ओ
दोबाटो दोबाटो आम्बाले मागेर हिँड्थे त्यो बेला।
आफै खाँदा ठिक थियो त्यसले। हो हो,
अनि उहाँ
अहिले आम्बो कहीँ देख्नु भएको छ मागेर खाएको? कहीँ देख्नु भएको छ आम्बाउले?
सडक सडकमा मागेर हिँडेको छ नि त दिदी, दिदी
अहिले छैन, अहिले छैन।
ए
सडक सडकमा मागेर
ओहो,
बोल्नु पाउने
हिँड्छन्।
ए चुप लाग न,
अधिकार छ बोल्न पाए।
अहिलेको
त्यो बेला थियो।
के हो
गणतन्त्रले के गर्यो?
किन हल्ला खोजेको?
यिनीहरूमध्ये को छैन? आओ
किन हल्ला खोजेको तपाईँहरू?
अहिलेको गणतन्त्रले के नै गर्न खोज्यो?
जिद्दी
सडक सडकमा माग्न बसेका छन् बुढी आमाहरू, 5 रुपियाँ दिनु, 5 रुपियाँ भए त म गाडी भाडा तिर्थेँ।
अहिले छैन, पहिला थियो त्यस्तो जमाना।
हो,
ओ हे
अहिले नै छन्, अहिले पनि छन्, अहिले देखाउन सक्छु,
अहिले भनेको त हाम्रो बाउ आमालाई राज्यले दिएका छन् 4000 महिनाको।
महिलाले बोल्ने अधिकार छ अहिलेको समयमा।
कुनै पनि छैन यहाँ।
अहिले पनि दिन सक्छु म।
बोल्नु पर्यो।
ए ओहो,
गणतन्त्र जिन्दाबाद,
राजावादी जिन्दाबाद,
राजावादी जिन्दाबाद।
गणतन्त्र जिन्दाबाद।
राजावादी
हाम्रो
यस्ता
जिन्दाबाद,
राजा हाम्रो देश
मूर्खसँग म चाहिँ बोल्न सक्दिनँ, म चाहिँ गएँ, एकदम
हाम्रो देश हाम्रै
प्राणभन्दा प्यारो छ।
राजावादी जिन्दाबाद, हाम्रै राजा हाम्रै देश, राजा देश हाम्रै देश, हाम्रै देश।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। के यो गुण यस अब यहाँ हेर न, अब राजा ल्याउनलाई यो दुनियाँ जनता लागेका छन्।
यस्ता यस्ता गणतन्त्रीहरू हटेका हेर्नु त, हामी राजावादी जित्ने हो कि होइन? ल्याउनलाई हो। अनि यो गणतन्त्र हटेका छ कि छैनन्?
हेरी
पछि पछि हटेका छ कि छैनन्?
तिमीहरूलाई हाम्रो राजा हुँदाखेरि यहाँ देशमा सुशासन थियो, शान्तिपूर्ण काम कायम हुन्थ्यो।
कति कानुन थियो, नियम थियो, अहिले नियम पनि छैन। के अरे कुकुरले पनि नियममाथि मिच्न थालिसक्यो।
हाम्रो पालामा एउटा राजाले सबै भ्याइरहेको थिए, अहिले यहाँ पार्टी पार्टी राजा हुँदा पनि के गरेको छैन यहाँ।
अहिले 5वटा राजा छन्, कुन चाहिँमा गन्ने?
5वटा राजा चाहिँ नि बोली साध्य छैन यो।
एउटालाई मान्ने पो राम्रो हुन्छ, 5-5 जनालाई कसले मान्छ? यहाँ
अब हाम्रो राजा आएपछि यिनीहरूका यी नेताहरूलाई सबैलाई लर लगटे होइन खोरा हाल्ने यिनीहरूलाई।
सबैलाई लखट्ने हो, सबैलाई लखट्ने, अनि त्यहाँबाट जेलमा कोच्ने हो।
तिमीहरूलाई तिन तिनवटा पार्टीको नेता भएर चाहिँ नि यहाँ हाम्रो शेरबहादुर महाराज
तिमीहरू 3-3 जना आउने, हामी 2 जनाले हामी एउटै गरेका छौँ।
अब अरू थाहा पाउन तिमीहरूले हाम्रो राजालाई लर नारायणी राजदरबारभित्र लर शिरपेच लगाइदिन्छन्, त्यसपछि तिमीहरूको पारा हेर्दै जा होला। ल जाउँ, ल ए
हुन्छ हुन्छ, जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। यस्ता गणतन्त्रवादीलाई एकभन्दा अब चुट्की लगाइन्छ।